यस्तोमा अर्को, अब अर्को गर्नुहोस् है। यहाँ एउटा समूहमा रातो, कालो र सेतो तीन थरी कार छन्। सेतो तीन थरी कार छन्, तीन प्रकारका कार छन्। रातोमा 12, सेतोमा 9, कालोमा 6 यात्रु अट्छन्। 6 यात्रु अट्छन्। हेर्नु यहाँ रातोमा 12, सेतोमा 9, कालोमा 6 यात्रु अट्छन्। यसमा 12, यसमा 9, यसमा 6वटा यात्रु अट्छन्। त्यहाँ 300 यात्रुले यात्रा गर्दैछन्, यात्रुले यात्रा गरिरहेछन्, गर्दैछन्, गइरहेछन्। एउटा कालो कार छ, एउटा कालो कार छ, एउटा कालो कार छ। रातो र सेतो कार सङ्ख्या बराबर छ, रातो र सेतो कार सङ्ख्या बराबर छ, सेतो कार सङ्ख्या बराबर छ, रातो र सेतो कार सङ्ख्या बराबर छ भने समूहमा जम्मा कार कति छन्? समूहमा जम्मा कार कति छन्? जम्मा कार कति छन्? अप्सन 30, अप्सन 29, अप्सन 31, अप्सन 27। ल, तीन थरी कार छन्, रातो छ, कालो छ, सेतो, तीन प्रकारका कार छन्। रातोमा 12 जना यात्रु अट्छन्, सेतो कारमा 9 जना यात्रु अट्छन्, कालो कारमा चाहिँ 6 जना यात्रु अट्छन्। त्यहाँ जम्मा 300 जना यात्रुले यात्रा गर्दैछन्। एउटा कालो कार छ, कालो कार चाहिँ एउटा छ। त्यहाँ रातो र सेतो कार सङ्ख्या चाहिँ बराबर छ भने जम्मा कार कतिवटा छन् भनौँ। हो, त्यहाँ मिलाइ पनि सक्नु है। ए, राम्रो गर्नुहुन्छ। अब समस्या छ त भन्न त,
28,
कुनै समस्या भयो भन्नु पर्यो ल मलाई।
30, 30,
यदि कुनै डाउट भयो भन्नु पर्यो, तर डाउट त हुने होइन।
31। रातोमा कति? 12।
आजबाट, आज पनि हरेक दिन नयाँ हुन्छ। तपाईँ हिजोको मान्छे आज तपाईँ होइन। ल गर्नुहोस् त।
रातोमा 12, 12 प्लस सेतोमा 9, सेतोमा 9 इन्टु एक्स प्लस कालोमा 6 इन्टु एक्स इक्वल टु 300। 9 6 14 एक्स इक्वल टु 200, 288। 15।
अब यहाँ हेर्नुहोस् है, पहिला अप्सनबाट जाने भए यसरी जाने, अप्सनबाट जाने भए यो भउँदै भएन। एउटा कालो कार घटाएपछि 29वटा हुन्छ, यसलाई दुई भाग लाउनै छैन।
रेड बराबर छैन, सकिहाल्यो।
रातो र कालो कार बराबर भने यो एउटा कालो कार भइगयो भनेपछि 29लाई दुई भाग लाग्दैन, यो त हुँदै भएन, यो बिजोरमै आउने हो। यदि 29 हो भने एउटा कार कालो, कालो कार एउटा। त्यसो भए रातो र सेतो कति कतिवटा भन्नु त? रातो र सेतो कति कतिवटा?
रातो र सेतो 14 14।
अप्सनबाट जाँदा यसरी कालो एउटा बसी रातो र सेतो कति कतिवटा मलाई भन्नु पर्यो। 14 14वटा।
ब्ल्याक रेड वाइट एउटा 14, 14 4।
अब यसमा 6वटा यात्रु, यसमा 9वटा कति छ, यसमा 9वटा यात्रु, यसमा 12वटा यात्रु,
रातो कालो सेतो,
300 आउँछै आउँदैन त हेर्नु त।
रातो सेतो
12 14 168,
रातो, सेतो र कालो।
14 126, यो छ ए ठ्याक्कै 300 आयो। यही रहेछ।
ब्ल्याकमा 600,
अप्सनबाट जाने भए यसरी, अब यक्स मानेर नि सिकाउँछु है म।
ब्ल्याकमा 600,
अप्सन मानेर जाने भए यसरी। अब यो बराबर चाहियो, यो एउटा चाहियो, जम्मा 29, यो त हुँदै भएन, यसलाई दुई भाग बराबर लाउनै सकिँदैन, यो र यो बराबर भने।
कालोमा 6, 0, 0, 12,
अब यक्स मानेर,
6 9 54, 6 9 54, 6 9 9 चौको 36को 6, 9 चौको 36को 4, 8 8 8 9,
यक्स मानेर जाँदा चाहिँ अब रातो र कालो बराबर भनेपछि यक्स मान्ने नि, यो यक्स, यो पनि यक्स, कालो एउटा, यसा 6जना यात्रु, यसा 9जना यात्रु, यसा 12जना यात्रु, यक्स र यक्स बराबर, यो त एउटा भने जम्मा 300 यात्रु भने।
6 चौको 24को 4, 8 9 2, 6 6 4।
यक्स मान्ने भए चाहिँ यसरी, यो यक्समा 12जना, यक्समा 9जना, एकमा 6जना, जम्मा 300 जना।
एउटा कालो रहेछ त, कालो चाहिँ 9 रहेछ नि त।
यक्समा 12जना, यक्समा 9जना, एकमा 6जना गर्दा यति। अब 12 र 9ले यो 12 यक्स प्लस 9 यक्स प्लस 6 एकाना 6 बराबर 300। अब 12 9ले 21 यक्स बराबर 300 माइनस 6, यक्स बराबर 254, के अरे 294 अपन 21। यसले एकाना चौको ल हेर्नु त ठ्याक्क आएन, यो 14 14 14 14 1। यसरी यक्स मानेर गरे पनि हुन्छ, अप्सनबाट गरे पनि हुन्छ, आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने, तर मिलाउनु चाहिँ पर्यो, जहाँ जहाँ मिलाउनु चाहिँ पर्यो, आफूलाई इच्छा लागेको गर्ने। अप्सनबाट नि हुन्छ, यक्सबाट नि हुन्छ। तपाईँलाई मैले दुइटै मेथड सिकाएको छु, आफूलाई के गर्दा इजी हुन्छ त्यही गर्नु पर्यो।
यहाँ के छ?
अब यहाँ कन्फ्युजन कहाँनिर भयो भन्नु त,
कालो, कालो, ब्ल्याक, रेड, व्हाइट।
अब म अर्को एउटा दिन्छु, यहाँ गर्नुहोस्,
कालो कति?
यसलाई म अर्को दिन्छु, तपाईँले गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, पीको मान क्यूको दोब्बर छ, के अरे पीको मान क्यू आर र यसको योगफलसँग बराबर छ, योगफलसँग बराबर छ। पीको मान क्यू आर र यसको योगफलसँग बराबर छ। आर को मान यसको दोब्बर छ, क्यू को मान आर को दोब्बर छ, आर को दोब्बर छ। पी को मान आर को के अरे क्यू को दोब्बर छ, आर को यसको दोब्बर, क्यू आर को दोब्बर, पी चाहिँ क्यू को दोब्बर। पी को मान चाहिँ क्यू आर र यसको योगफलसँग बराबर छ। जम्मा सबैसँग 210 छ, यो सबै जोड्दा 210। अनि एकमा पी को मान कति होला, क्यू को मान कति होला, आर को मान कति होला, यसको मान कति होला।
आर को मान यसको दोबर,
पी को मान क्यू आर र यसको योगफलसँग बराबर, आर को मान यसको दोब्बर, क्यू को मान आर को दोब्बर, पी को मान क्यू को दोब्बर, सबै जम्मा सबैसँग 210।
यसको दोबर, यस बराबर यक्स,
यो चाहिँ तपाईँ ट्राई गर्नु, नआए त म सिकाइदिइहाल्छु। त्यो अप्सनबाट गयो नि हुन्छ, जे हुन त option त यहाँ दिन बिर्सेछ होइन, यो एउटाको अप्सन दिन्छ, ल गर्नु है, नौवटा दिन्छु ल म, यो चारैको दिन्छु, कुनको के कुन हुन्छ यो गर्नु है।
are यक्स, आरको यसको दोबर, आरको मान यसको दोबर 2x, क्यूको मान आरको दोबर, क्यूको मान आरको दोबर 2 इन्टु 2x,
ल कुनको कुन कुन कति कति हुन्छ यहाँ, कुनै यो यति मध्ये कुनैको त्यहाँ मान मिल्छ,
पीको मान क्यूको दोबर 4x।
यो कति हुन्छ भन्नु, एउटाको दोब्बर अर्को, अर्कोको दोब्बर अर्को, अर्कोको दोब्बर अर्को।
छैन, के को लामो छ? यसको मान आर बराबर 2 यस, क्यू बराबर 2 इन्टु 2 यस, 4 यस, यस बराबर त यस नै भइगयो, पी बराबर 2 इन्टु 4 यस, सिधिसक्यो त। अब यो पीको मान चाहिँ यसको दोब्बर रे, यसलाई नराख्ने भन्ने त ल, यति नराख्नुहोस्, यसलाई राख्नै नपर्ने। अब पी बराबर Q plus R plus S यति गरे नि भन्ने छ, झन् छैन। तिनटैको योगफल भनेपछि यसलाई राख्नै भएन, यो दोब्बरतिर जानै भएन, यो लास्टलाई हटाइदिनु है। पीको मान यहीँ राखेपछि यहाँ किन पीको फेरि राखेन? पीको मान क्यू आर र यसको योगफलसँग बराबर, क्यू आर र यसको योगफलसँग बराबर, आरको मान यसको दोब्बर, आरको मान यसको दोब्बर, क्यूको मान आरको दोब्बर, आरको दोब्बर भनेपछि पीको मान चाहिँ कति भयो त? पीको मान चाहिँ यो क्यू भने 4 यस, आर भनेको 2 यस, यस भनेको यस, यो भनेको 7 यस चाहिँ भन्ने छ, यो राख्नै नपर्ने त। अब सिद्धिहाल्यो। अब सबै जोड्दा 210 अरे, यो 7 4 11 2 13 1 14, यो सबै जोड्दा 14 यस बराबर 210, 14 15 हो, 15 यसको मान 15 आयो, यसको मान 15, यसको 30, यसको 60, यसको 105, यो सबै जोड्दा 210।
114।
ल ल अब झुकिन्छ त। पी को मान क्यू आर र यसको योगफलसँग बराबर, पी बराबर क्यू आर यस, आर को मान यसको दोब्बर, आर बराबर 2 यस, यसको दोब्बर, क्यू को मान आर को दोब्बर, क्यू को मान आर भने आर को दोब्बर भनेपछि आर को मान 2 यस छ, इन्टु 2 बराबर 4 यस भयो। कहाँ झुक्यो त? अनि यो 4 यस, यो 2 यस, यो यस जोड्दा यो पी को मान 7 यस आयो। अनि यो सबै जोड्दा यो 7 4 11 2 13 1 14 भयो, 14 यस बराबर 210 भनेको छ, सबैसँग 210 छ भने सकिहाल्यो। अब अर्को एउटा गर्नु, अब यस्तै म दिन्छु गर्नु। अब एउटा यसले के भनौँ भने कुनै सङ्ख्याको 8 गुणामा, कुनै सङ्ख्याको 8 गुणामा त्यही सङ्ख्या जोड्दा, त्यही सङ्ख्या जोड्दा, कुनै सङ्ख्याको 8 गुणामा त्यही सङ्ख्या जोड्दा 112 हुन्छ भने त्यो सङ्ख्या कुन हो भनौँ। 12 13 14 11। ल कुनै सङ्ख्याको 8 गुणामा त्यही सङ्ख्या जोड्दा 112 हुन्छ। ल गर्नुहोस् त कुन चाहिँ हुन्छ? कुनै सङ्ख्याको ल गर्नु कति हुन्छ ल भन्नुहोस्। हो ए अप्सनबाट जाने भए कुनै सङ्ख्या भने 12, 8 गुणामा 8 गुणामा त्यही सङ्ख्या जोड्दा 108 भयो, भयो त? यो त भएन। अब यो 13मा 8 गुणामा त्यही सङ्ख्या जोड्दा 117 हुनुपर्ने, यहाँ 112 हुन्छ, 117 गर्नु है, 117 चाहिँ गर्नु। यो 117 लेख्नु पऱ्यो, मैले 112 लेखेको छु। यति हुन्छ ल। 13 आठा 104मा 1 13 जोड्दा 117 ल। यो 117 गर्नु, यो झुकिएछ। अब यो झुकिँदैन, अब यस्तो ल। अब एउटा गर्नु त, कुनै सङ्ख्यामा त्यही सङ्ख्याको वर्ग जोड्दा, त्यही सङ्ख्याको वर्ग जोड्दा, कुनै सङ्ख्यामा त्यही सङ्ख्याको वर्ग जोड्दा त्यही सङ्ख्याको कुनै सङ्ख्यामा त्यही सङ्ख्याको वर्ग जोड्दा त्यही सङ्ख्याको 10 गुणा, त्यही सङ्ख्याको 10 गुणा हुन्छ भने त्यो सङ्ख्या कुन हो? त्यही सङ्ख्याको 10 गुणा हुन्छ भने त्यो सङ्ख्या कुन हो? ल, कुनै सङ्ख्यामा त्यही सङ्ख्याको वर्ग जोड्दा त्यही सङ्ख्याको 10 गुणा आउँछ भने त्यो सङ्ख्या कुन हो? अब कुनै सङ्ख्या भने 8, त्यही सङ्ख्याको वर्ग भने 8को स्क्वायर जोड्दा 72 आयो। अब यसको 10 गुणा त आएन, यसको 10 गुणा आएन। अब यहाँ हेर्नुहोस् है, अब यो 10 गुणा आएन, इन्टु 9को स्क्वायर जोड्दा 90, यसको 10 गुणा आयो। अब यसको ट्रिक चाहिँ के गर्नु भने यहाँ जति गुणा भन्छ एक घटाइदिने, यहाँ जति गुणा भन्छ एक घटाइदिने, आन्सर आयो सिधो। यहाँ 9 गुणा भने भए आन्सर कुन हुन्छ ल भन्नु त। अब यहाँ 9 गुणा भनेको भए कुन चाहिँ हुन्छ आन्सर? यो 9 गुणा भनेपछि त्यही सङ्ख्यामा त्यसैको वर्ग जोड्दा 9 गुणा भन्यो भने यो आन्सर। अब यहाँ 7 गुणा भन्यो भने कुन चाहिँ हुन्छ त? 6 भयो। यहाँ 7 गुणा भए 6 भयो। यहाँ 12 गुणा भए कति भयो त? 11 भयो। अब त जुन पनि आउँछ, यसरी गर्ने हुन्छ कुरो त एउटा। अब अर्को गर्नुहोस् है। अब तपाईँले गर्नु पर्यो, लगातार एकदेखिका सबै अङ्क लेख्दै जोड्दै जान भनियो, जोड्दै जान भनियो। भने अनुसार गर्दै जाँदा, भने अनुसार गर्दै जाँदा लगातार एकदेखिका सबै अङ्क लेख्दै जोड्दै जान भनियो। भने अनुसार गर्दै जाँदा एकजनाले हेर्नुहोस् है, एउटा अङ्क लेख्न भुलाएर, एउटा अङ्क लेख्न छुटाएर, अङ्क लेख्न छुटाएर, एउटा अङ्क लेख्न छुटाएर 448 निकालेछ, छुटाएर जोड्दा 448 निकालेछ भने छुटाएको सङ्ख्या कुन होला? छुटाएको सङ्ख्या कुन होला? यो प्रदेशको इक्जाममा चाहिँ हरेक वर्ष सोधिरहेको छ यो रुलबाट। अब यहाँ हेर्नुहोस् है, लगातार एकदेखिका सबै अङ्क लेख्दै जोड्दै जान भनियो, उसले भनेअनुसार गर्दै पनि गयो। एउटा अङ्क लेख्न छुटाइदिएछ, छुटाएपछि त यो त फरक आउने भइहाल्यो। भनेपछि यो लेख्नु छु, यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट। यो पछिल्लो समय लोकसेवामा यो एकदमै सोध्ने, यसरी धेरै सोध्न थाल्यो। कति हुन्छ ल गर्नु त? एकजनालाई एकदेखिका सबै अङ्क लेख्दै जोड्दै जान भनियो, त्यसले भनेअनुसार गर्दै पनि गयो, तर एउटा अङ्क लेख्नै छुटाइदिएछ। ल गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब यसको ट्रिक चाहिँ के गर्ने भने यसलाई डबल गर्ने। यहाँ जति यो फल आउँछ त्यसलाई यसलाई डबल गर्ने। यसको इक्जाम ट्रिक चाहिँ यति गर्ने। पहिला नेचुरल नम्बरको समको फर्मुला, यो फर्मुला सधैँभरि ख्याल गर्ने। n into n plus 1 upon 2लाई जहिले पनि ख्याल गर्ने। यो फल निकाल्ने formula n into n plus 1 upon 2 ख्याल गर्ने। यसको ट्रिक चाहिँ यो फललाई दुईले गुन्ने, जहिले पनि जति यो फल छ त्यसलाई दुईले गुन्ने। हेर यो दुईले गुने, यो दुईले गुनेको यसलाई 996, के अरे 896, 4 दुना 8, 896। यो दुईले यसलाई गुनेको, अनि यो यन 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 स्क्वायर हुन्छ भनेपछि यसको नजिकको स्क्वायर कुन चाहिँ हुन्छ भन्नु त? यनले यनलाई गुन्दा यन स्क्वायर हुन्छ भनेपछि यसको नजिकको स्क्वायर कुन चाहिँ हुन्छ? 900, स्क्वायर नम्बर 900। यसको ट्रिक हेर्नु है, सूत्र यो n into n plus 1 upon 2, यो दुईले यसलाई गुनिए यति आयो। यन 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 स्क्वायर हुन्छ, नजिकको स्क्वायरमा गयो, यसलाई रुट गर्ने, स्क्वायर भने त रुट गर्नु पर्यो। अब यो 30 आयो, अब यनको मान 30 भयो, 30मा 1 जोड्दा 31 बाई 2, 31 बाई 2, यसले यसलाई काट्दा 15 आउनुपर्ने, तपाईँले 30सम्म जोड्दा आउनुपर्ने 465, तपाईँ जोड्दा आउनुपर्ने 465, तपाईँले मिस्टेक गरिदिएर 448 निकाल्नुभयो, एउटा अङ्क लेख्न छुटाइदिनु भयो, त्यसो भए कुन चाहिँ छुट्यो त? योबाट यो घटाउँदा 17 चाहिँ छुटेछ, तपाईँले 17 लेख्दै लेख्नु भएन। यो एकदमै इम्पोर्टेन्ट छ यो रुल। यो जाँचमा कि कोशीमा कि गण्डकीमा कि अफिसर नासुमा यो वर्ष काहीँ न काहीँ एउटामा सोध्छ यो। त्यो भएको हुनाले यसलाई चाहिँ तपाईँले ख्याल गर्नु। 448को डबल गर्ने, यसको लजिक यो हो, बराबर 448 प्लस यक्स हो। त्यसले डबल डबल गरेको दुईले गुनेको यति आयो। यन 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 स्क्वायर नजिकको स्क्वायरमा गएको एउटा सङ्ख्या दिन्छ, त्यतिसम्मको यो फल टेन्टेटिभली त्यति पुग्छ। अनि यो 465 आयो, 448 घटाउँदा 17 चाहिँ लेख्न छुटो। फेरि म क्लियर पारौँ, यसलाई डबल गरेँ। अब मैले दिन्छु है यहाँ तपाईँलाई 195, यो पोहोर कोशी प्रदेशमा सोधे यही हो। अब यहाँ गर्नु पऱ्यो, यहाँ तपाईँलाई दियो ल ए 13 14 15 16। ल अब तपाईँलाई अहिले मैले ट्रिक सिकाएँ, सूत्र यो। अब यसलाई डबल गर्नुहोस्, त्यसको नजिकको स्क्वायर लानुहोस्, रुट गर्नुहोस्। ए प्रकाशजीले एक सेकेन्ड, प्रकाश तिमल्सिनाले बन्द नै हुन रहेछ होइन, ल गर्नुहोस्।
कति आयो भन्नु त? मनोजीले नि गरिसक्नु भयो। गुलाब भन्ने नाम पनि खतरा छ। कति आयो भन्नु त? विमल पाण्डेजीले नै एक सेकेन्ड पनि लगाउनु भयो। हस्, अब हो यसरी तपाईँले एक सेकेन्डमा भ्याइदिनु पऱ्यो कि। अब ठिक छ ल, अब यहाँ आएर चाहिँ म क्लियर भएको छु, अनि पछि बुझिनँ भने यसलाई डबल गर्ने, यसलाई डबल गरिहाल्ने, यसलाई डबल गर्ने, यो दुईले गुन्यो भनेको छु मैले। यो यसलाई डबल गर्दा 390, 390को नजिकको स्क्वायर 400, 400, यसलाई रुट हान्ने, यो 20मा झरो, 20 इन्टु 21 अपन 2 आउनुपर्ने, यो 210। तपाईँले नछोडे भए 210 आउनुपर्ने, तपाईँले छुट्याइदिएर 195 निकाल्नुभयो, कुन चाहिँ छुटो? 15 छुटो। अब बुकका पाना भनौँ भने चाहिँ यति त गर्नै पर्यो। यहाँ सङ्ख्या नभन्न कहिलेकाहीँ कुन कुन पेज भएको पाना च्यातिएछ भन्छ, दुईवटा जोड्दा 15 चाहियो, सँगैका दुईवटा जोड्दा 15 चाहियो।
15 सोह्र हुन्छ।
बुकका पाना च्यातिएछ भन्न थाल्यो भने चाहिँ यो बुकका कुन कुन बुकको कुन कुन पेज भएको पाना च्यातियो भनौँ, कुन कुन पेज भएको कुन कुन पेजको पाना च्यातियो, यति गरेपछि यसलाई दुई भाग लगाइदिने।
पहिला बुझेर हुन्थ्यो।
यतिसम्म त यही नै रुल सबै। यहाँ आएपछि यसलाई दुई भाग लगाएर 15 हुनु पर्यो। कुन कुन पेज भएको पाना च्यातिएछ, बुकको कुन कुन पेज भएको पाना च्यातिएछ भनौँ, कुन कुन पेज भएको पाना च्यातियो,
195 भनेको एक्जाममा 195
कुन कुन पेज भएको पाना च्यातियो? 7 र 8 हो, 7 र 8 पेज भएको पाना च्यातियो, 8 7ले 15 सँगै भएको। अब यहाँ ऐनाकोमा 17 के अरे ऐनाकोमा 19 आएको भए कुन कुन पाना भएको पेज भएको पाना च्यातिन्थ्यो? 19 आउँदा कुन कुन पेज भएको पाना च्यातिन्थ्यो?
10 र 9
9 र 10 च्यातिन्थ्यो। यहाँ 11 आउँदा कुन कुन पेज भएको पाना च्यातिन्थ्यो? हो, अब यहाँ म दिन्छु है, अब पाना भएको एउटै कुरा हो।
6 5
अब एउटा म दिन्छु, तपाईँले गर्नु पर्यो।
195 भएको चाहिँ के हुन्छ भने 195 इन्टु 2
यहाँ हेर्नुहोस् है,
5 दुना 10, 9 दुना 18 1 19, 2 5 2 390।
एकजनालाई किताबको,
यसको
एकजनालाई
नजिक चाहिँ 400, 400 400 रुट 400 भनेको 20, अब 20 इन्टु 21 भागा
किताबका सबै पेजहरू लेख्दै जोड्दै जान भनियो,
210।
जोड्दै जान भनियो।
अब 210 माइनस 195 भनेको माइनस 15, 15 हुँदाखेरि 7 र 8 पेज गयो।
भने अनुसार गर्दै जाँदा, भने अनुसार गर्दै जाँदा एउटा पाना छुटाएर, पानै छुटाइदियो, पाना छुटाएर जोडेर, छुटाएर जोडेछ,
एकजनालाई
जोडेछ र सम चाहिँ
किताबको सबै पेज लेख्दै
यो 1244
जोड्दै जोड्दै जाऊ भनियो।
निकालेछ, 1244 निकालेछ।
सोही अनुसार
कुन कुन पेज भएको पाना, कुन कुन पेज भएको पाना च्यातेछ,
जाँदा एउटा पेज
भएको पाना, कुन कुन पेज भएको पाना छुटाएछ, छुटाएर जोडेछ।
छुटाएछ भने सोम 1244 44 निकालेछ।
ल पाना भन्दा चाहिँ यसरी कुरा त उही नै हो, त्यो एउटा अङ्क आएपछि त्यसलाई दुईटा जोडेर त्यति पुर्याउनु। ल गर्नुहोस् त।
1200 2488, 1244 इन्टु 2 गर्ने 2488, 2488 भनेको 2500, 2500 भनेको 50, यसको नजिक चाहिँ 2500, 2500 नजिक हुन्छ। त्यसो भने यो 2500 भनेको 50, 2500 भनेको 50, 50 आयो। 50 इन्टु 51 भागा 2,
ल कति हुन्छ भन्नु त?
25 25 51 25 51 25 25 5 125, 5 7 2 1275, 1275 पहिला
कुन कुन पेज भएको पाना च्यात्यो? हो, तपाईँले ठिक गर्नु। पहिला यसलाई डबल गर्ने। फर्मुला के भने N into N plus 1 upon 2 भनेको छ।
1244,
अब यसलाई डबल गर्दा 2488,
31 15 र 16,
यसको नजिकको स्क्वायर 2500, यसलाई रुट गर्दा 50 आयो।
31 भनेको 16,
यो नजिकको यो 2488को नजिकको स्क्वायर यो भयो। यसलाई रुट गर्दा 50 आयो। 50 इन्टु 51 बाई 2, 50 इन्टु 51 बाई 2,
1275।
दुईले यसलाई 25, 1275 आउनुपर्ने, तपाईँको आइदियो 1244। 1275 आउनुपर्नेको 1244 आयो। यो र यो गुणा गर्दा 1275, 1275 आउनुपर्ने आइदियो 1244। अब घटाउनुहोस्, यो घटाउँदा कति आयो त? यो घटाउँदा 31 आयो। अब दुईटा अङ्क जोड्दा 31 चाहियो भनेपछि 15 र 16 दुईटा। यो यति आइसकेपछि यो झन् पानामा त यो एउटा आइसकेपछि दुईटा जोडेर यति निकालिदिने हो कि, पानै च्यातिँदा त 15 र 16 भएको च्यातियो नि, होइन? पेज मात्रै अङ्क मात्रै छुट्यायो त समस्या थिएन। यो एकदम इम्पोर्टेन्ट। अब अर्को धेरै इम्पोर्टेन्ट, यो आज सिकाएकोबाट एउटा त आउँदै जान्छ, यो भइगयो। अब अर्को, अब लेख्नुहोस् त, यो पनि धेरै इम्पोर्टेन्ट। 12 बज्नुभन्दा, यो धेरैचोटि सोधेको नासु खरदार अफिसरमै, 12 बज्नुभन्दा ठिक कति मिनट अघि, ठिक कति मिनट अघि, 12 बज्नुभन्दा ठिक कति मिनट अघि, त्योभन्दा पनि 12 बज्नुभन्दा ठिक कति मिनट अघि, त्योभन्दा पनि 44 मिनट अघि, 9 बजे पछिको, 9 बजे पछिको त्यति नै मिनटको, 9 बजे पछिको त्यति नै मिनटको, त्यति नै मिनटको, 9 बजे पछि त्यति नै मिनटको 53 मिनट पछि हो, 53 मिनट पछि हो। कहिलेकाहीँ चाहिँ बेसी हो भनेर अफिसरमा चाहिँ पछि हो भनेर बेसी हो भने एउटै हो, कहिलेकाहीँ बेसी हो मोर हो भने हुन्छ, त्यहाँ फेरि बेसी हो भन्दा चाहिँ पहाड बेसी होइन कि बेसी भने धेर भने, 53 मिनट पछि हो भनौँ।
12 बज्नुभन्दा ठिक कति मिनट अगाडि त्योभन्दा पनि 44।
ल अब यो हेर्नु, यो पनि धेरै इम्पोर्टेन्ट है, यो धेरैमा सोधे पनि छ, यो धेरै इम्पोर्टेन्ट। 12 बज्नुभन्दा ठिक कति मिनट अघि, त्योभन्दा पनि 44 मिनट अघि, 9 बजे पछिको त्यति नै मिनटको 53 मिनट पछि। यसलाई म एउटा अप्सनबाट एउटा यक्स मानेर, एउटा यक्स मानेर एउटा अप्सनबाट, सबभन्दा पहिला अप्सनबाट अनि पछि गरौँ न। पहिला 12 12 भनेपछि 12 लेख्नुहोस्, 12 लेख्नु। कति मिनट अघि भन्दा माइनस यक्स, अघि भने माइनस, यो 12 12 भइगयो अघि, त्योभन्दा नि 44 मिनट अघि माइनस 44। 12 बज्नु 12 कति मिनट यक्स मिनट अघि, 12 बज्नुभन्दा यक्स मिनट अघि, त्योभन्दा पनि 44 मिनट अघि माइनस 44 बराबर 9 बजे पछिको, 9 बजे पछिको त्यति नै मिनट भने, त्यति नै भने यक्स को तेब्बर हो भनेपछि इन्टु 3 हो। फेरि एकचोटि हेर्नु, अहिले बुझिनँ भन्ने हो भने म पहिला क्लियर पार्छु, यो एकदमै इम्पोर्टेन्ट छ। यो 12 बज्नुभन्दा कति मिनट अघि भन्दा यक्स मिनट अघि, त्योभन्दा पनि 44 मिनट अघि, माइनस अघि भने माइनस पछि। अब 9 बजे, 9 बजे पछिको, अब यो घन्टा घन्टालाई एकातिर ल्याउने, यो घन्टा घन्टालाई एकातिर, अरू मिनटलाई एकातिर। 12 बजेबाट तपाईँको 9 बजे घटाइदिने, प्लस यता आउँदा माइनस भयो। यो घन्टा घन्टा बजेलाई एकातिर सँगै राख्नुभयो, बराबर यो 3 यक्स त छँदैछ, यो माइनस उता जाँदा प्लस यक्स, माइनस उता जाँदा प्लस 44। पहिला घन्टा घन्टालाई एकातिर ल्याइयो, अरूलाई एकातिर राखियो। अब 12मा 9 घन्टा भनेपछि यहाँ कति घन्टा भयो? 3 घन्टा भयो। 3 घन्टामा कति मिनट हुन्छ भन्नु त? यो 12 र 9को अन्तर 3 घन्टा भयो। 3 घन्टामा कति मिनट हुन्छ? 3 घन्टामा कति मिनट हुन्छ?
180।
180 मिनट हुन्छ। प्लस 44 यता आउँदा माइनस 44 भयो, बराबर 3 र 1ले 4 यक्स भयो। 180मा 44 घट्दा, 180मा 44 घट्दा 136 बराबर 4 यक्स। अब 4 एका न 4, 4 तिया 12, 4 चौको आइन्छ 34 मिनट सक्यो। यसले जस्तो नि मिल्छ। यहाँ तपाईँले 34 निकालिसके पनि थियो, यहाँ केशवजीले, विमलजीले, सबले, रुद्रबहादुर भन्नेले गर्नु। अब यहाँ हेर्नुहोस् है, अब यहाँ कन्फ्युजन छ त, फेरि म एकचोटि क्लियर पारौँ। 12 बज्नुभन्दा ठिक कति मिनट अघि भन्दा यक्स मिनट अघि, त्योभन्दा पनि 44 मिनट अघि माइनस 44, 9 बजे पछिको त्यति नै मिनटको त्यो। अब अप्सनबाट जाने, अब अप्सनबाट चाहिँ कसरी जाने त म यहाँ क्लियर पार्छु। अब यो त यही 34 रहेछ, झन् टेन्सनै भएन। अब ल मलाई भन्नुहोस्, 12 बज्नुभन्दा 34 मिनट अगाडि कति बजे आउँछ? 12 बज्नुभन्दा 34 मिनट अगाडि, 12 बज्नुभन्दा 34 मिनट अगाडि कति बजे आउँछ? यो 12 बज्नुभन्दा 34 मिनट अगाडि कति बजे आउँछ? 11 बजेर 26 मिनट गएको हुन्छ। 11 बजेर 26 मिनट गएको हुन्छ। त्योभन्दा पनि 44 मिनट अगाडि कति बजे आउँछ? त्योभन्दा पनि 44 मिनट अगाडि कति बजे आउँछ? यो 12 बज्नुभन्दा 34 मिनट अगाडि 11:26 हुन्छ। त्योभन्दा पनि 44 मिनट अगाडि कति बजे आउँछ? 10 बजेर 42 मिनट गएको हुन्छ। अब 9 बजे पछिको, पछि भने प्लस त्यति नै मिनटको तेब्बर भनौँ, त्यति नै मिनटको तेब्बर भनौँ यसलाई। त्यो 24 त्यहाँ कति हुन्छ? 34 त्यहाँ कति हुन्छ? तेब्बर मिनट पछि हो भनौँ, पछि भने प्लस 34 त्यहाँ कति मिनट हो? 102 मिनट हो। 102 मिनटमा कति घन्टा कति मिनट? 102 मिनटमा कति घन्टा कति मिनट? 1 घन्टा। 102 मिनटमा कति घन्टा कति मिनट? 1 घन्टा 42 मिनट। ठ्याक्कै आयो क्या? यी ठ्याक्क जहाँ बराबर आउँछ त्यही आइन्छ। 12 बज्नुभन्दा 34 मिनट अगाडि 11 बजेर 26 मिनट गएको रहेछ। त्योभन्दा नि 44 मिनट अगाडि चाहिँ 10 बजेर 42 मिनट। त्यो चाहिँ 9 बजे पछिको, 9 बजे पछिको त्यति नै 34 मिनटकै तेब्बर मिनट पछि रहेछ। अप्सनबाट चाहिँ यति हो, तर ऐनकै सहिलो हो, ऐनकै सहिलो छ। अब गर्नु त, 12 बज्नुभन्दा कति मिनट अघि, त्योभन्दा पनि 79 मिनट अघि 8 बजे पछिको त्यति नै मिनटको दोब्बर मिनट पछि हो, दोब्बर मिनट पछि हो। ल
8 बजे
अब म यहाँ अप्सन दिन्छु, यहाँ तपाईँले त्यो अहिलेकै यक्सबाट गर्नु, यो अहिले अप्सन पनि दिनँ। ल यक्सबाट गर्नु त, एकचोटि यक्सबाट गरेर त्यो यक्सबाट त्यो अप्सन लास्टतिर छ भने टाइम बर्बाद भएको छ। मिल्न त यो अप्सनबाट पनि सहिलो हुन्छ, तर लास्टतिर झन् अलिक टाइम बर्बाद हुन्छ। यक्स त्यो एउटैबाट छिटो हुन्छ। मैले अप्सन दिइनँ। यी उर्मिला केसीले त 2 सेकेन्ड पनि लाउनु, कन्सेप्ट बुझेपछि त के टेन्सनै आएन, कन्सेप्ट बुझेपछि टेन्सन छ।
3x
ल गर्नुहोस् त,
4 into 6 24 240 minus 79 equal to 3x। 13 13।
कति आयो भन्नु त? 47। यमरियाले अहिले त ऋतु हमाल
47 मिनट अघि।
तपाईँले एकदम राम्रो। 12 बज्नुभन्दा 12 कति मिनट अघि? यक्स मिनट अघि, त्योभन्दा नि 79 मिनट अघि। यो 79लाई कहिलेकाहीँ 1 घन्टा 39 भन्दा नि सक्छ है। यसलाई कहिलेकाहीँ यो 79 मिनटलाई कहिलेकाहीँ 1 घन्टा 39 मिनट अघि भन्दा नि सक्छ। यस्तो भने पनि छ। 1 घन्टा 39 मिनट भन्नु र 79 भने एउटै हो। बराबर 8 बजे पछिको, 8 बजे पछिको त्यति नै मिनटको दोब्बर, त्यति नै मिनटको दोब्बर, चौबर भनौँ भने 4 आधा भनौँ नि यस। अब यो घन्टा घन्टा लेखेर ल्याउनुहोस्, यो नै धेरै इजी हुन्छ है। यो 12 माइनस 8, अब यो 2 यक्स प्लस यक्स प्लस 79, यो 4 घन्टामा 240 मिनट हुन्छ। 4 घन्टामा 60 चौको 240 मिनट माइनस यो 79 यता आयो, उतापट्टि 3 यक्स, 141 बराबर 3 यक्स, 3ले 47। ल हेर्नुहोस् त, तपाईँहरूले 47 अहिले नै गर्नुभयो। अब गर्नुहोस् है, कुरो त एउटै हो। 12 बज्नुभन्दा ठिक कति मिनट अघि, त्योभन्दा पनि 45 मिनट अघि, त्योभन्दा पनि 45 मिनट अघि 9:30 बजे पछिको, हेर्नुहोस् है, त्योभन्दा पनि 15 मिनट अघि, 12 बज्नुभन्दा ठिक कति मिनट अघि, त्योभन्दा पनि 15 मिनट अघि, 9:30 बजे पछिको त्यति नै मिनटको दोब्बर मिनट पछि हो भन्नु। अप्सनमा 40, 35, 45, नन, यहाँ दिएकोमा कुनै पनि नहुन नि सक्छ। ल यहाँ कुन चाहिँ हुन्छ ल भन्नु त? 12 बज्नुभन्दा ठिक कति मिनट अघि, त्योभन्दा पनि 15 मिनट अघि, 9:30 बजे पछिको त्यति नै मिनटको दोब्बर यहाँ बिचरा आयो। ल गर्नुहोस् त। अब यो अब मेरो टार्गेट भनेको अफिसर, बिनी र पर्सीका यी प्रदेशका इक्जाम है। अफिसर, बिनी र प्रदेशका इक्जामलाई नै फोकस गरेर जहाँ जहाँ आउने खालका मात्रै यहाँ गराउँछु। तपाईँले ठिक गर्नुभयो। 45। 12 बज्नुभन्दा यक्स मिनट अघि, त्योभन्दा नि 15 मिनट अघि, 9:30 बजे पछिको त्यति नै मिनटको दोब्बर। अब 12 माइनस 9:30 बराबर 2 यक्स प्लस यक्स प्लस 15, यो भने 2 घन्टा 30 मिनट भनेपछि 150 मिनट माइनस 15 बराबर 3 यक्स, सकिहाल्यो नि। 135 बराबर 3 यक्स, 45। अबको टार्गेट भनेको अफिसर, प्रदेशको इक्जाम र नजिकका सबैलाई इक्जाम ओरिएन्टेड मात्रै। यो चाहिँ जिम्याटदेखि लिएर बिनी सबैलाई इक्जामलाई मात्रै फोकस गरेर लान्छु मैले। अब यो गराएको हरेक दिन इक्जाम हुन्छ। अब भोलि यही टाइममा ल। नासुलाई त भइगयो नि, नासु खर्च र सबैलाई, अफिसरभन्दा बाहेक सबैलाई। अफिसरले नि सिके त केही बिग्रेन, तर यति हुन त अब पोहोर माविमा सोधेको त उही नै हो। यो इन्सपेक्टरलाई, असैलाई सबैलाई आएको छ। यो सेटभन्दा यो पहिला यो सबै लजिक सिकेपछि अनि बल्ल सेट। ल अब भोलि गरौँ। सबैलाई नमस्कार छ। यो सङ्घको र बिनीमा के भन्नु हो भाइले? एउटा जिज्ञासा, यो सङ्घ र बिनीमा फर्स्ट पेपरको, सेकेन्ड पेपर, थर्ड पेपरको एकैचोटि हुन्छ कि? यो बिनीमा त एकैचोटि हुन्छ होला। बिनीमा चाहिँ एकैचोटि, अरूमा चाहिँ छुट्टै। पेपर पनि जोडिन्छ, त्यही भएर सङ्घको बिनीको एकैचोटि हो कन्टिन्यू।
अफिसरको त सबैलाई हो है, यो अफिसरको लेभल।